नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अतिक्रमणकारी र सुकुम्बासी छुट्याएर छाड्छौँ प्रधानमन्त्री बालेन्द्र शाह। वीरगञ्जको मेन रोड विस्तार विरुद्ध पीडित घरधनी र व्यापारीहरू आन्दोलित। यी हुन् मन्त्री परिषद बैठकले गरेका 11 निर्णयहरू। सुकुम्बासी बस्तीमा आज डोजर चल्ने प्रशासनले जारी गर्यो यस्तो सूचना। यस्तो छ पक्राउ परेका विक्रम पाण्डेसहित 9 जना माथिको अभियोग। बस्ती खाली गर्न सरकारको आदेशपछि थापाथलीका सुकुम्बासी रातारात सामान सार्दै व्यवसायी माथिको धरपकडले निजी क्षेत्र तर्सित र बेपत्ता युवकको शव भर्खरै फेला। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, डोटीमा सेती नदीमा नुहाउने क्रममा बगेर बेपत्ता भएका युवकको 4 दिनपछि शव फेला परेको छ। दिपा एल सिलगढी नगरपालिका 5 घोलतडा स्थित सेती नदीमा मङ्गलबार दिउँसो नुहाउने क्रममा बेपत्ता भएका बैतडीको दशरथचन्द नगरपालिका 2 देहीमाण्डौ घर भई हाल सोही ठाउँमा रहेको क्रसर उद्योगमा काम गर्दै आएका 22 वर्षीय दीपक बोहराको शव आज फेला परेको हो। शुक्रबार बिहान जिल्लाको केआई सिंह गाउँपालिका वडा नम्बर 5 स्थित सेती नदीको बीच भागमा मृतक अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। सशस्त्र प्रहरीले 7 नम्बर वैद्यनाथ बहिनी मुख्यालय कैलालीबाट खटिएको गोताखोर टिमले शवलाई निकालेको हो। सेती नदीमा बगेर बेपत्ता रहेका उनको खोजी कार्यमा सशस्त्र प्रहरी बल 36 नम्बर गण जोगिडा वेस्ट विपद उद्धार टिम नेपाल प्रहरी लगायतले खोजी कार्य गरेका थिए। मृतक बोहरा सेबी दुनिला क्रसर उद्योगमा कार्यरत थिए। त्यस्तै दर्शकबिन, काठमाडौँका खोला किनारका सुकुम्बासी बस्ती हट्याउन डोजर चल्ने तयारी भइरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहले मुख खोलेका छन्। आफ्नो आधिकारिक सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै प्रधानमन्त्री शाहले प्रतिनिधि सभा चुनावमा गरिएको प्रतिबद्धता अनुसार सरकारले अतिक्रमणकारी र सुकुम्बासी छुट्याएरै छाड्ने बताउनु भएको छ। काठमाडौँका खोला किनार बाहेक अरू हजारौं परिवार छन् वास्तवमै पीडित रहेको प्रधानमन्त्री शाहले बताएका छन्। प्रधानमन्त्री शाहले देशभर लाखौं सुकुम्बासी रहेको बताउँदै उनीहरू र काठमाडौँ खोला किनारका सुकुम्बासीमा फरक रहेको दावी गरेका छन्। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गरिने जानकारी गराउँदै प्रधानमन्त्री शाहले वर्षौं पुरानो यो समस्याको स्थायी समाधान वर्तमान सरकारले गरी छाड्ने प्रतिबद्धता जनाएका छन्। उनले भनेका छन्, मैले उम्मेद्वारका रूपमा झापामा गरेको वाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको वाचा पत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम सुकुम्बासी व्यवस्थापन मुद्दा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने मुद्दा 92 काम बिर्सिएका छैनौँ। ती वाचा पुरा गर्न हामी आन्तरिक रूपमा तयारी गरिरहेका छौँ। प्रधानमन्त्री शाहले हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौँ मानिसले ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको विगतलाई समेत बताएका छन्। यो वर्षौँदेखिको समस्या र हरेक वर्ष दोहोरने नियति पनि भएको बताउँदै उनले यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी सो क्षेत्रका नागरिकलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर बारम्बार लेख्दै र भन्दै आएको बताएका छन्।
उनले लेखेका छन्, सोच्नुहोस् त, अब पनि कुनै ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्नै हुँदै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाइराख्नु? जोखिम रहित व्यवस्थापन खोला किनारका नागरिकको अधिकार भएको बताउँदै प्रधानमन्त्री शाहले प्रश्न गरेका छन्। नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? प्रधानमन्त्री शाहले नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेको बताएका छन्। त्यस्तै दर्शकबिन, वीरगञ्जको मेन रोड मुख्य सडक विस्तारका क्रममा सडक सीमा क्षेत्रका भवन र घर टहराहरू सडक विभागले डोजर लगाएर भत्काएपछि पीडित घर जग्गा धनी र व्यापारीहरू आन्दोलनमा उत्रिएका छन्। वीरगञ्ज बचाउँ सङ्घर्ष समितिको अगुवाईमा शुक्रबार पीडित घर जग्गा धनी र व्यापारीहरूले आदर्श नगरमा भेला भई त्यहाँबाट सरकारका विरुद्ध नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेर प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र पनि बुझाएका छन्। प्रदर्शनमा सहभागी घर जग्गा धनी र व्यापारीहरूले सडक विभाग मुर्दाबाद, राज्यको डोजर आतङ्क बन्द गर, सुकुम्बासी बनाउन पाइँदैन लगायतका नाराहरू पनि लगाएका थिए। पीडित घर जग्गा धनी र व्यापारीहरूले घरभित्र घरधनी, तिनका परिवारका सदस्य र व्यापारी सुतिरहेकै समयमा बिहान 4 बजेदेखि नै सडक विभागले आवास तथा पसल भएका घरहरूमा डोजर चलाएर राज्यले आतङ्क मचाएको आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय काठमाडौँले नदी किनारमा सार्वजनिक तथा सरकारी पर्ती जग्गामा वर्षौंदेखि अनधिकृत रूपमा बसोबास गर्दै आएका व्यक्तिहरूलाई लक्षित गर्दै शुक्रबार अत्यन्तै जरुरी सूचना जारी गरेको छ। सूचनामा सार्वजनिक आवागमन, सहरी पूर्वाधार तथा नदीको प्राकृतिक बहावमा नकारात्मक असर परेको भन्दै यस्ता बस्ती तत्काल खाली गर्न आग्रह गरिएको हो। सूचना अनुसार अवैध रूपमा निर्माण गरिएका घर टहराहरू वैशाख 11 गते साँझ 7 बजेसम्म अनिवार्य रूपमा खाली गर्नुपर्ने, आफैले सार्न नसक्ने अवस्थामा महानगरीय प्रहरी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलको सहयोग लिन सकिने उल्लेख गरिएको छ। बस्तीमा रहेका व्यक्तिहरूलाई आफ्ना निजी सामान, लत्ता कपडा तथा घरपालुवा जनावरहरू सुरक्षित स्थानमा सार्न पनि अनुरोध गरिएको छ। विशेष गरी अपाङ्गता भएका व्यक्ति, बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध तथा बिरामीलाई प्राथमिकतामा राखी सुरक्षित स्थानमा स्थानान्तरण गर्न भनिएको छ। प्रशासनले वैशाख 12 गते बिहान 6 बजेदेखि ती संरचनाहरू भत्काउने तथा अतिक्रमित क्षेत्र पूर्ण रूपमा खाली गरिने जनाएको छ। सो क्रममा अवरोध सिर्जना गर्ने व्यक्तिहरूमाथि कानुन अनुसार कडा कारवाही गरिने पनि चेतावनी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।